यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये, ततो जयमुदीरये। द्वाविंशो अध्याय। शिवशर्मा ब्राह्मण फूल टिप्दा लडी रुखबाट लडी मरेका। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे। रुखबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसी मरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीरले कैलाशपुरीमा रहे। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानपिन गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। त्यसै बेला श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बुवाले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निद्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलीहरूले, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँबाट फर्क र आमा बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेर डोलेहरूले हस भनी शिवशर्मा र गोमालाई प्रणाम गरी घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँबाट ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिवशर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँबाट अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि, हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखाबाट भलका भल आँसु खसालिन्, नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको रामझुपटी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिवशर्माको सेवा गरिरहिन्। अनिपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको बहुत सम्भार गरे, रोई कराई नबसे।
यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जाने मन गर्नुहुन्छ? म स्त्री जाति के गरुली, के खाइरहुली, मलाई को देला? फेरि तपाई वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिवशर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनासम्म त आइपुगुला। त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाए। यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा किसिम किसिमका फलफूल लागेका थिए। ती शिवशर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे र शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफूल टिपी लैजाऊ भने र शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छाडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुले पाउँ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्क्याएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरेर खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब खुसी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन भयो त्यही पनि फर्केनन् र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सबै राजलक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राजलक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। बालक पुत्रलाई गोमाले अर्काको धागो काटी ढिको जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सघीहरूसित खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फिर मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेकी छु। अब कसरी त्यसको चुडाकर्म व्रतबन्ध आदि गरिदिउँ? त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी कन्या छन्, विवाह गरिदिऊ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमाले खुसी भई, हे यजमान हो, तपाईहरूले रक्षा गरिदिनुभयो, तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाही भनुली भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, यसकारण बिना बाबुको छोरो नाम राख्यौँ। तेरो बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन् भने।
त्यसरी आफ्ना साथीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भने र म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भनी सोधे। त्यो सुनि गोमाले वर्षाकालको मेघ वर्षेझैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदै जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छाडी गए कसका आधारमा रहुली? फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछे, यस कारणले जान्छु भनी नभन्। त्यो सुनि नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। पुत्रको ठूलो धर्म के हो भने पिताको उद्धार गर्नु। जुन पुत्र पिताको उद्धार नगरी आफ्नो सुख भोगतिर मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? खोज खबर गर्नु पर्दैन र? बाँचेका भए साथै लिई आउला, स्वर्गीय भएका भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस् भने। त्यो सुनि गोमाले भनिन्, हे पुत्र, त धन्य रहिछस्, तेरो वचन सुन्दा म धेरै खुसी भएँ। तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखेर आशीर्वाद दिइन्। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने काम अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसित सोधी सधैँ खोजी हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छाडी यहाँ बास गरिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नामका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देखेथ्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मणले, हामीले देखेथ्यौँ, यहाँ आएका पनि थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र लडी मरे। हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गए र त्यहाँ आफ्ना पिताको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएको तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखबाट लडी मर्नु पर्यो। अब यो कुरा महतारीसित गई कसरी भनुला? मेरी महतारीले शोक गर्दा कसरी मन बुझाउला भनी धेरै शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हाड बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुपर्छ। यस कारणले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशो अध्याय। नयतु मङ्गलं व सकल जगन्मङ्गलालय। श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी नमः।